Hello guys, welcome back to my YouTube channel. Please subscribe गरिदिनु होला मेरो च्यानललाई पनि र नयाँ नयाँ भ्लगहरू लिएर उपस्थित हुनेछु म सागर साइली। आज चाहिँ भने म धेरै साथीहरूले भन्नुभयो पुलको भ्लग बनाउनु पर्यो, तल भर्खर गाडी कुद्ने पुल बन्दैछ त्यहाँको भ्लग बनाउनु पर्यो भनेर भन्नुभएको थियो। त्यसैले म चाहिँ जान आँट्दैछु र साथीहरू अब सबैले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र सकेसम्म सेयर पनि गरिदिनु होला है। अब भिडियोतर्फ लागौँ। ल साथीहरू, अब म चाहिँ जान लागेको छु है। अब पुगेर सबै भिडियो देखाउने छु। अहिलेलाई बाई बाई। फाइनली गाइज, म चाहिँ अब आइसकेँ है पुलमा। पुल चाहिँ अब दुई ढलान जति भइसकेको छ, अब एक ढलान जति बाँकी छ। म चाहिँ अब आइसकेँ। अब तपाईँहरूलाई म देखाउने छु यो भिडियो कस्तो रहेछ पुल, हेरिदिनु होला एकचोटि। यहाँ हेर्नु, पुल चाहिँ यस्तो खालको रहेछ। अहिले चाहिँ अब यो पुल हिजो त लगभग यो पुलको यो माथिको ढलान छैन, यो माथि योसम्म नै खोला बगिरहेको थियो। यहाँ धेरैवटा ठुटाहरू पनि अल्झेको थिए। अहिले चाहिँ अब खोला घटेर अब निकै तल गहिराइमा पुगिसक्यो। अस्ति चाहिँ अब हामीले माथि पुलबाट हेर्दाखेरि चाहिँ, झोलुङ्गे पुलबाट हेर्दाखेरि चाहिँ यो लगभग यताउति सबै पुरिसकेको थियो यो। अहिले चाहिँ खोलाको अवस्था निकै नाजुक भएर तल गइसक्यो, गहिरेर गइसक्यो अहिले चाहिँ। अस्ति यो बगरको यो चौरीहरू पनि यो थुपारेको माटोहरू पनि आधी जस्तो पुरिसकेको थियो, खोला यतापट्टि पनि छिरेको थियो। अहिले चाहिँ खोलाको अवस्था निकै तल छ। जोखिमपूर्ण नै थियो अस्ति पुल झोलुङ्गेबाट पुलबाट खिचेको भिडियो चाहिँ घर तान्ला भन्ने सम्भावना धेरै नै गाह्रो थियो। र सबैजनाले मेरो भ्लगलाई मन पराई पनि दिनुभएछ, राम्रो राम्रो कमेन्टहरू पनि गर्नुभएछ। यस्तै यस्तै कमेन्टहरू गर्दै जानुहोला, यस्तै यस्तै राम्रो भिडियोहरू लिएर आउनेछु म। र सबै सामुने पुऱ्याइदिनु होला यो भिडियो, सबैले सेयर गरिदिनु होला, सबैले साथ सपोर्ट गरिदिनु होला। अझै पनि साथ सपोर्ट मिलिरहेको छ, सबैले माया गरिदिनु भएको छ, अझै पनि माया गर्नुहुन्छ भन्ने ठुलो आशा बोकेको छु। अनि I hope you सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्नुपर्छ। र यो पुल चाहिँ आगौँसम्ममा 5 वर्ष योजना आएर छ। अबको आगौँसम्ममा यो फिट भयो भने भयो, नभए क्यान्सल हुने भन्ने सम्भावना नै छ। यहाँ चाहिँ अहिले अब यहाँ एक ढलान मात्रै बाँकी छ। यसपालि अब सकित होला, थोरै बाढीको कारणले गर्दाखेरि पुरा निर्माण हुन असफल भएको छ। र आगौँ साल चाहिँ अब जसरी पनि सक्ने योजनाबद्ध लागेर मान्छेहरूले गरिरहनु भएछ। यो हेर्नुहोस्, यस्तो छ। म तपाईँहरूलाई अलिकति तलबाट पनि देखाउने छु। बाटो निकै अप्ठ्यारो छ, हिँड्नलाई डेन्जर छ। हेर्नुहोस् यो यस्तो यहाँ हेर्नु, यहाँनिर सबै यो पुरेको थियो, सबै बगाएर लगेछ। यहाँ खोलाहरू निकै गहिराई अवस्थामा रहेछ अहिले। यहाँ माछा मार्नेहरू पनि हुँदो रहेछ धेरैजना। अहिले चाहिँ अब यो दुई ढलान भइसक्यो यहाँनिर। यहाँ हेर्नु, यहाँ खेतै आधी सर खेतै तानिसक्यो यहाँ। यो खेत अब यहाँ खेत रहेछ। अहिले चाहिँ बाढीले, अस्तिको बाढीले सबै यहाँ डिले बनाइसक्यो, अब पहिरो लड्ने सम्भावना छ। यहाँ चाहिँ अब दुई ढलान भइसक्यो पुल, पर एक ढलान, यो एक ढलान। अब यहाँ जोडिन बाँकी छ, यो र यो जोडिन बाँकी छ। यो जोडिसकेपछि चाहिँ लगभग लगभग गाडी चाहिँ नभनौँ, बाइकसम्म चाहिँ ओहोरदोहोर गर्न सक्ने सम्भावना देखिन्छ। र यहाँ चाहिँ अब पुलको अवस्था यस्तो छ। यहाँ चाहिँ बाढीले अब बगाएर लगिसकेको छ। अब यता पनि बाढीले सबै भकाएर डिल यस्तो यस्तो छ। निकै गाह्रो अवस्था बनाइसकेको छ खेतलाई। यहाँ चाहिँ खेत छ यी, यो खेत तान्ला तान्ला जस्तो पनि छ अलिअलि। यी आदि यहाँ निकै परसम्म थियो यो चौर डाँडा, अहिले चाहिँ बगाएर यो पाटो लगिसकेको रहेछ। यो पाटो अहिले बगाएर लगिसकेको रहेछ। यो हेर्नुहोस्, यो खेत अब अलिकति बाँकी छ तान्नलाई। यहाँ परतिर चाहिँ पोलहरू पनि यो अरुण ठटको बिजुलीको पोलहरू पनि उडाइसक्यो भन्ने कुरो पनि थियो। यहाँ चाहिँ हेर्नुहोस्, यसरी खोलाले तानेर यो माथिको यतिसम्म पुऱ्याइसकेछ बगाएर। एकदमै निकै नाजुक अवस्था बनाएछ यो पुलमा। पनि थाहा थिएन यो यति धेरै नाजुक अवस्था छ यो यहाँनिर भनेर। यहाँ पर चाहिँ अब खेती गर्न धमाधम पनि हुँदो रहेछ। यहाँ हेर्नुहोस्, यहाँ पर खेती गर्न धमाधम हुँदो रहेछ मान्छेहरू। यहाँ पर जोतै हुन्छ रहेछ। यहाँ चाहिँ अब रोपारेहरू हुन्छ होला आज। यहाँ चाहिँ खोला चाहिँ अब डिलमै आइसकेको रहेछ। हेर्नुहोस्, यी आधी सर बगाएर लगिसक्यो। खोला चाहिँ अहिले घटेर अब निकै तल नै पुगिसकेछ। यो पारिपट्टि दोबानटार भन्छ, यो शङ्खा जिल्ला पर्छ। यो चाहिँ शङ्खा जिल्लाको यो दोबानटार भन्छ। यो दोबानटार चाहिँ पहिले यहाँ बस्ती धेरैवटा बस्ती थियो। अहिले चाहिँ यो बस्तीलाई लगभग खोलाले गर्दा नै त्यहाँको बस्ती उठ्न पुगेको छ। अहिले चाहिँ बस्तीहरूलाई अब यहाँ पहिले धेरै थियो, अहिले चाहिँ त्यहाँ यो पुल बनाउनेहरूको बसोबास हुने गर्दछ यहाँनिर। अहिले त अब कोही पनि हुन्न होला। यस्तै छ साथीहरू, मेरो भ्लगमा सबैजनालाई स्वागत छ। सक्दो यो भिडियोहरू सेयर गरिदिनु होला। बाढीले हजुरहरूकोतिर कति क्षति गरेको छ त्यो पनि भनिदिनु होला। र यहाँ चाहिँ षडानन्द नगरपालिका यो 5 नम्बर भन्छ, कात्तिके पुल, दिङ्ला बजार भन्दा थोरै मुनि पर्छ। यहाँ एउटा बस्ती पनि छ पुल छेउमा। यो बस्ती पनि अब खेतीको लागि केही बस्ने वातावरणको लागि यो बनाउनु भएको होला। ऊ माथि पनि एउटा घर छ, यहाँ पनि एउटा रहेछ। यो चाहिँ खेतीको लागि होला। तर अवस्था चाहिँ निकै गम्भीर छ। खोलाले गर्दाखेरि यो बाढी आएर अब खेत तान्ला जस्तो रहेछ। यहाँ बिजुलीको पोल लडो भनेको थिएँ, यहीँनिर होला, लडेर यहाँ माथि सार्नु भएछ पोल। यो पोल यहाँ तल सरेको छ। अहिले पहिले यो तल थियो पोल, यो तल डिले डिल थियो। अहिले चाहिँ माथि अब सारेको छ। यहाँ खेतमा पनि रहेछ। यो खेतमा थिएन पहिले पोल, म आउँदाखेरि चाहिँ पहिले, अहिले चाहिँ यहाँ खेतमा सारेको छ। यो बाढीले अब लडाइदिएको कारणले पनि होला। ल साथीहरू, यस्तै यस्तै भिडियोहरू लिएर फेरि उपस्थित हुनेछु। सबैजना एकदम सन्चो रहनुहोला, सुविस्ता रहनुहोला, आफ्नो केयर गर्नुहोला है। अहिलेलाई छुटौँ, फेरि पनि अर्को भ्लगहरू यस्तै यस्तै लिएर आउनेछु। यो भिडियोहरू सेयर गरिदिनु होला, सबैले मन पराइदिनु होला भन्ने आशा बोकेको छु र अझै पनि सबैले मन पराई पनि दिनुभएको छ। अहिलेलाई छुटौँ है त, बाई बाई।